आज मलाई एकदमै रिस उठिरहेको छ। रिस उठ्नु पनि मलाई सायद म आफै आफैलाई मेरो अन्तरात्माले नमानेर होला सायद है। किनभने जुन चाहिँ प्रकारले एउटा व्यक्ति भन्नु पर्यो, त्यो व्यक्ति जुन चाहिँ प्रकारले व्यक्ति पूर्ण तामाङ रहेछ नाम, र उसलाई चाहिँ फेसबुकमा चाहिँ मिस्टर जोजो भनेर चिनिँदो रहेछ। उहाँ चाहिँ सोरेङको, प्राय प्राय राजनीतिक कुरामा उहाँले बोल्ने गर्छ, ठिकै छ है, उहाँलाई बोल्ने अधिकार छ। उहाँले राजनीतिक मर्यादामा भएर एउटा आफ्नो अनुशासनमा भएर नैतिक कुराहरू, राजनीतिक सम्बन्ध कुराहरू बोल्नु पाउँछ, सामाजिक कुराहरू पनि बोल्नु पाउँछ है। तर आजको दिनमा मलाई चाहिँ एसकेएम सोसियल मिडिया, हामी स्टेट लेभल एक्जिक्युटिभ है, म है कन्भेनर है, मलाई चाहिँ लाग्यो के, मलाई चाहिँ सिधा कुरा हो, मलाई चाहिँ 1000 रुपियाँ 1500 रुपियाँ थाप्ने, मन्त्रीको घु सुँघ्ने, मन्त्रीको घु चाट्ने भनेको जस्तो मलाई भान भयो, मलाई बोध भयो। किनभने त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ पहिला किन लाग्यो होला यो कुङ्गा चाहिँ किन, प्राय तपाईँहरूलाई भन्नुपर्दाखेरि मेरो परिचय पहिला म आफै आफैलाई क्रान्तिकारी कुङ्गा भन्ने गर्थेँ र अहिले पनि म क्रान्तिकारी नै हो। त्योभन्दा अगाडि तपाईँहरूलाई देखाउन चाहन्छु त्यो जो चाहिँ डुप्लिकेट क्रान्तिकारी भएर हाम्रो पार्टीमा आएको थियो र हालैमा उसलाई पार्टीबाट निकालेको कारण पनि सही नै थियो भनेर। त्योभन्दा अगाडि यो भिडियो हेर्नुहोस् तपाईँले।
यो लुटी ल्याए भुटी खायो गर्ने यो जुन चाहिँ सोसियल मिडिया चलाउनेहरूले सबैजना छैन, यो आज पनि म भन्न चाहन्छु, यो पवन राई अनि यो मिलन समर्पण भन्ने यो देन्तामको यस्ता झोलले चम्चे यस्तो मन्त्रीको गु चाट्दै हिँड्ने, के अरे गु सुँघ्ने, पात सुँघ्ने यस्तो भिखारी जस्तो यस्तो मिडियाहरूले चाहिँ कति चाहिँ लेख्थ्यो होला यिनीहरूले, कति चाहिँ कार्टुन बनाउँथ्यो होला यस्तो लुटी ल्याए भुटी खायो गर्ने यस्तो मिडियाहरूले है। तर आज यदि मिलन समर्पण र के अरे देन्तामको मिलन समर्पण भन्ने सोसियल मिडिया चलाउने व्यक्ति र म तपाईँको यो के अरे पवन राईलाई म यहाँबाट म भन्न चाहन्छु, यदि तिमीहरू बाउको छोरा हो भनेदेखि चाहिँ त्यो हिजोअस्ति जुन चाहिँ इलिगल पार्किङ उठाउनुमा हाम्रो ड्राइभर गुरुजीलाई हातपात गरेको थियो, तिमीहरू बाउको छोरा भने चाहिँ एक शब्द बोलेर देखाउन सक्यौ तिमीहरूले? एक शब्द बोलेको छ तिमीहरू? त्यसले गर्दाखेरि तिमीहरू दुईजना चाहिँ लुटी ल्यायो भुटी खायो गर्ने तिमीहरू सोसियल मिडियाहरू हो तिमीहरू चाहिँ, अनि चित्रेको बाँदरहरू जस्तो चाहिँ तिमीहरू चाहिँ हो। अर्काले कति बेला दिन्छ र
तपाईँहरूलाई पहिला भन्नुपर्दा कुरा चाहिँ के हो भने मिलन समर्पण भन्ने सुब्बा है, उहाँ चाहिँ एसकेएम सोसियल मिडियाको स्टेट लेभल एक्जिक्युटिभ हुनुहुन्छ उहाँ चाहिँ देन्तामबाट, र पवन राई ग्याङटोक डिस्ट्रिक्टको एक्जिक्युटिभ हुनुहुन्छ पार्टीको, एसकेएम पार्टीको कार्यकारिणी सदस्यहरू उहाँहरू। र एसकेएम पार्टीको कार्यकारिणी सदस्यहरूलाई यसरी गाली गर्दाखेरि चाहिँ यो म उहाँलाई तपाईँ भन्नु चाहँदिनँ, किनभने उहाँ व्यक्तिगत गइसक्यो यो कुरा। तिमी भन्नु पनि तिमी भन्छु म, तँ त भन्नु आउँदैन हामीलाई, तँ भन्ने हामीलाई अनुशासन, हामीलाई संस्कार छैन, तँ चाहिँ भन्दिनँ, तर तिमी चाहिँ भन्छु। तिमी पूर्ण तामाङ, तिमी चाहिँ सोरेङमा तिमीले बोल्दैछौ, राम्रो चाहिँ बोल्दैछौ, तर व्यक्तिगत तिमी आजको दिनमा यो भिडियो मैले देख्यो, यो 28 मेको रहेछ, मलाई थाहा थिएन तिमीले के के बोल्छ भनेर, किन हामी वास्ता गर्थेनौँ। वास्ता नगरेको कारण चाहिँ तिमीलाई भन्छु है, तिमी चाहिँ आजको दिनमा म प्राय मजाले तिमीलाई बुझाउने गर्छु, A for apple B for ball भनेर चाहिँ पढ्नु है राम्रोसँगले। हुनु होला तिमीले आजको दिनमा बोल्दैछौ, तिमीले बोल्दाखेरि चाहिँ कति कुराहरू राम्रो हुनु सक्छ होला, तर तिमीले जस्तो प्रकारले बोल्दैछौ यो व्यक्तिगत गएर बोल्यौ, त्यो एकदमै गलत भयो है। र तिमीले भन्दैछौ कि उहाँलाई यो मिलन समर्पणहरू र पवन राई र हामी एसकेएम पार्टीको सोसियल मिडिया र एसकेएम पार्टीको सबै कार्यकर्ता भन्नु न किन बोलेन भनेर, किन बोलेन भन्छ गोक्ते सुन कुरा राम्रोसँगले। अब किन बोलेन भने चाहिँ एसकेएम पार्टीको सरकार छ अहिले, एसडिएफ पार्टीको सरकार होइन। हामीले बोल्नुपर्ने जरुरत छैन, हामीले न्याय दिनुपर्ने जरुरत छ। अनि न्याय दिनुको लागि चाहिँ हामीले पार्टीको कार्यकर्ता भएर चाहिँ अर्काको घरमा पसेर अर्काको गुरुजीहरू जसले गरेर जसले गलत गर्दैछ त्यसको घाँटी पक्रिने काम हाम्रो होइन, त्यो चाहिँ हाम्रो प्रशासन छ। हामी पार्टीको मान्छेहरू त्यसमा पस्नु सक्दैन गोक्ते, बुझ्नुभयो? तपाईँले चाहिँ हो यस्तो प्रकारले चाहिँ तपाईँलाई मैले बुझाएको, तपाईँलाई ज्ञान पाइहाल, बुद्धि पाओस् भनेर म चाहिँ कामना गर्छु। र पाएन भने पनि यो हाम्रो चाहिँ एकदमै स्ट्रिक्ट वार्निङ हो, व्यक्तिगत चाहिँ कहिले नजानु। हामी अपोजिसनमा हुँदा पनि एसडिएफसँग कहिले व्यक्तिगत गएन, बुझ्नुभयो तपाईँलाई? व्यक्तिगत कहिले गएन।
हामी मर्यादामा बसेर, हामीले मर्यादित भएर हामीले पार्टी सम्बन्धी राजनीति गरेकै हो, तर व्यक्तिगत कहिले पनि गइन। चामलिङ साहबलाई हामीले गु खाने, गणेश राईलाई गु खाने कहिले पनि भनेन है, भनेन हामीले। यो कुरा बुझ्नुहोस् है। तँले आज एउटा कुरा चाहिँ के गरेछौ तिमीले? तँ भनिहाले, क्षमा चाहन्छु, तिमी भन्छु, तँ चाहिँ भन्नु आउँदैन, रिस उठेको मलाई कि। तिमीले चाहिँ के भन्यो भनेदेखि चाहिँ आजै के अरे कि सब एसकेएम पार्टीको सबै कार्यकर्ता होइन, होइन भने होइन। तर यो भन्दाखेरि चाहिँ हामी सबैलाई भनेको बराबर हो, बराबर हो। र तिमीलाई आज एउटा अन्तिम चेतावनी दिन चाहन्छु, किनभने हाम्रोबाट पनि यो, हाम्रो पनि आजको दिनमा हामी, हाम्रो पार्टीको कार्यकर्ताहरू, हामी पार्टी, एसकेएम पार्टी कहाँ छ भनेर यसले स्पष्ट पार्दैछ कि हामी एसडिएफ पार्टी जस्तो होइन। पहिला सरकारमा हुँदाखेरि पार्टीको कार्यकर्तालाई कसैले हात औँली उठायो भने चुबा लगाएर बस्ने चाहिँ हाम्रोमा त्यो छक्कापन चाहिँ छैन है, सिधा कुरा हो। हामी चाहिँ प्रेमसिंह तामाङ गोलेको सिपाही हो। हाम्रो पार्टी अध्यक्ष भने प्रेमसिंह तामाङ गोले हो, सिक्किमको मुख्यमन्त्री हो। र सिक्किमको मुख्यमन्त्री चाहिँ पार्टी अध्यक्ष भएर काम गर्नु थाल्यो भनेदेखिलाई चाहिँ यही कुरा तँले अगर एसडिएफ कालमा बोलेको भए तँ के तेरो हालत के हुन्थ्यो होला, बुझिस् यो कुरा? यसरी चाहिँ व्यक्तिगत कहिले नजानु, यो तँलाई अन्तिम उयो हो। र आज एउटा कुरा थप भन्नु मलाई भन्नु मन गर्यो है। यो व्यक्ति आजको दिनमा उफ्री उफ्री बोल्दैछ, तँ कहाँ गइस् 2019 अगाडि चाहिँ? 2019 अगाडि तँ कहाँ गइस्? तँलाई एसडिएफले त्यो बाटो बनाउनु दिएको थिएन, त्यही कारण तेरो मुख चुबा लगाएर बस्थे होइन? त्यतिखेर तेरो अन्यायहरू हुँदै, सिक्किममा अन्यायहरू हुँदै, त्यतिखेर कहाँ गइस् तँ चाहिँ? त्यतिखेर गरिबहरूलाई चाहिँ, गरिब बिमारीहरूलाई चाहिँ उपचार गर्नुको लागि पैसा नपाउँदा तँ बजिया कहाँ गइस्? हँ? साला बोल्छस्। आज यो तँ तेरो यो हेर, यो।
त्यहाँदेखि त मैले मेरो गाडीमा राखेर रानीपुलमा, रानीपुल छेउमा राखेर हामी गाडीमा गफ गरेर 1 घन्टा जस्तो गफ गरेर मैले त्यो बहिनीलाई भने होइन, हेर बहिनी, चुपचाप लागेर सिटिजन एक्सन पार्टीमा जोइन गर्नु बहिनी, फ्युचर चाहिँ तेरो सिटिजन एक्सन पार्टीमै छ होइन। अनि मैले के भने
यो आज अडियो क्लिप भाइरल भएर तँ उफ्रिँदैछस् होइन अहिले। गर्नु, जे गर्नुपर्ने गर्नु, तँलाई जहाँ जहाँ देखाउनु पर्ने छ देखाउनु। एसकेएम सरकारबाट, एसकेएम सरकार भन्दा पनि एसकेएम सरकारको टिम एसकेएम र टिम सिक्किम छ। टिम सिक्किममा गभर्मेन्ट ब्युरोक्राट्सहरू आउँछ, गभर्मेन्ट मसिनरी आउँछ टिम सिक्किममा। टिम सिक्किमबाट गल्ती हुँदैन भनेर छैन, कहाँ कहाँतिर गल्ती हुनसक्छ, देखाउनु राम्रो कुरा हो, देखाउनु है। तर गल्ती देखाउँदै देखाउँदै पनि यो जुन चाहिँ तँ हाम्रो पार्टीमा आएर, तिमी हाम्रो पार्टीमा आएर चाहिँ तिमीले यो जुन चाहिँ होइन, तँै भन्नु पर्यो, ह्यात तेरिका, बेसी नै भयो। तँले चाहिँ यो बहिनीलाई चाहिँ बिचरा दिशा दिएको होइन, बिचरा उहाँलाई चाहिँ सिटिजन एक्सन पार्टीमा जानु भने, जब कि त्यतिखेर तिमी आफै हाम्रो एसकेएम पार्टीमा थियौ। यो तिम्रो जुन चाहिँ भाइरल अडियो क्लिप उयो भयो, एक्सपोज भयो, त्यहाँदेखि तिमी आफै कतिवटा कुरामा बोल्नु थाल्यो नि त, अहिले बोल्दैछौ, बोल्नुहोस्। तर हामी बोल्नुमा रोक्दैन तिमीलाई, बोल्नु एउटा मर्यादामा बोल्नु। तर तपाईँले अब आज दिनदेखि चाहिँ तपाईँले व्यक्तिगत गयो भनेसम्म चाहिँ हामी चाहिँ सहनेवाला छैनौँ, सिधा कुरा हो है पूर्ण तामाङज्यू। तपाईँ जोसुकै होस्, र तपाईँले भन्दैछ नि आजको दिनमा हाम्रो एसकेएम पार्टीको अन्याय हुँदैछ, बोल्दैन, किन बोल्दैन भने, अन्याय हुँदाखेरि चाहिँ हामी बोल्दैछ, तिमी जस्तो मूर्ख हो हाम्रो पार्टीको विरुद्धमा बोल्नु, सरकारको विरुद्ध बोल्नु? हामी बोलेर चाहिँ के हाम्रो घर गलत हो भनेर भन्नु, त्यो गलत होइन। जब एसकेएम सरकार छ भने चाहिँ हामी एसकेएम पार्टीको गलत हो भनेर चाहिँ बोल्नु हो कि त्यसलाई सही गर्नुको लागि जुन चाहिँ गभर्मेन्ट मसिनरी छ, एउटा सही प्रक्रियामा त्यसलाई समाधानपट्टि लानु हो? हँ? यो त बुझ्दैन, किनभने तिमी पढेको हो नपढेको हो, तिमी अहिले तिमीलाई वाट्सएपमा आउँदैछ होला ज्ञानहरू, तिमीलाई फोन मार्फत तिमीलाई ज्ञान आउँदैछ होला। तिमीले अगर तिमी पढेको भए चाहिँ तिमीलाई चाहिँ थाहा हुन्थ्यो, बुझ्नुभयो त? र अन्तमा म एउटै कुरा भन्नु चाहन्छु। हालैमा म यसमै समेटिदिइहालेको है, हालैमा मैले भिडियो देखेँ है, हाम्रो माननीय विधायक आदित्य गोले साहबको भिडियो मैले देखेँ भएको कुरा। र हो, एसकेएम सरकारले, एसकेएम सरकार त भगवान होइन नि हौ, होइन? जहाँ पनि हामी यहाँ भगवान छ यो संसारमा? छैन नि। सबै कुरा त हामीले गर्नु सक्दैन नि। काहीँ कुरा गल्ती हुन सक्छ, तर त्यो सही प्रणाली, सही एउटा सिस्टममा आयो भने हामीलाई पनि राम्रो लाग्छ। र सामाजिक सञ्जालमा चाहिँ माननीय आदित्य गोले साहबले भनेको जस्तै प्रकारले चाहिँ अगर सामाजिक सञ्जालमा यो कुराहरू आउँदैछ, थर्ड पार्टी मार्फत आउँदैछ भने चाहिँ हामी त्यसलाई नगर्ने होइन, गर्ने, तर अन्तिम अन्तिम प्रणालीमा मात्रै गर्ने, भइसक्दो अन्तिममा। त्यही कारण तपाईँहरूलाई जति तपाईँहरूलाई सबैजनालाई गुनासो छ, होइन, तपाईँ सबैको गुनासो हुन्छ। मेरो पनि व्यक्तिगत, मेरो पनि आफ्नो पर्सनल कतिहरू कुराहरू हाम्रो पार्टीमा कतिहरू सोचेको जस्तो हामीले हुँदैन भएको कुरा, यो सही र सत्य कुरा हुँदैन। सबै कुरा कहाँ हुन्छ हौ? सबै कुरा भएको भए त हामी त अनि हामी यो सृष्टिमै हुन्थेन, यो सृष्टि नै हुन्थेन होला, होइन र? त्यस कारण गर्दाखेरि म पनि अगर सोचेको जस्तो प्रकारले नभएको भए त, होइन, मैले पनि सोचेको जस्तो प्रकारले सबै हुनुपर्छ भन्ने कुरा भएको भए त के चाहिँ होइन, यो पार्टी पनि हुन्थेन, केही पनि हुन्थेन, सबै सम्पूर्ण हुन्थ्यो नि त। तर त्यो नभए तापनि, मैले पनि सोचेको जस्तो नभए, तर हामी पार्टी भन्दा पनि सम्माननीय मुख्यमन्त्री र पार्टी अध्यक्षको जुन चाहिँ विश्वास छ सिक्किमे जनताप्रति, सिक्किमे जनता भने एउटा मानवताप्रति जुन चाहिँ विश्वास छ, उहाँले जुन चाहिँ कार्य गरिरहेछ, हामी त्यसमा विश्वास राख्छौँ। र हामी सबैजना, विशेष गरी म आफै एउटा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई भन्न चाहन्छु है, हो, कति कुराहरूमा नपुगेको हुनसक्छ, तर ढिलो छिटो कुरा मात्रै हो। तर त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ भने तपाईँले अगर लाइक अरूहरूको कमेन्ट, अरूहरूको भर्कावामा आउँदैछ भने तपाईँले एक प्रकारले तपाईँले यो सोच्नुहोस् कि कसैको बिरामी, कोही बिरामीको घरलाई हामीले ठेस पहुँचाएको भनेर, त्यो बिरामीलाई दबाई उपचार हुनुबाट चाहिँ हामीले वञ्चित गर्दैछौँ कि भनेर त्यसरी सोच्नुहोस्। किनभने सम्माननीय मुख्यमन्त्रीले आजको दिनमा नगरेको होइन, धेरै गरि नै रहेको छ। हुनसक्छ मैले सोचेको जस्तो भएको छैन होला, तर पुरा एउटा बहुसंख्यक एउटा जमात सिक्किमे जनताको लागि चाहिँ बहुसंख्यक मेजोरिटीमा चाहिँ भइ नै रहेको छ। यो चाहिँ अब तपाईँले अहिले बुझ्दैन, किन समय लाग्ला, समय बिस्तारै तपाईँले हुन्छ नि, अब त्यो दुधमा पनि उमाल्दाखेरि एकैचोटि त क्रिम आउँदैन नि, समयमा आउँछ नि। त्यो समय लाग्दाखेरि बादमा चाहिँ बिस्तारै त्यो क्रिम आउँछ नि, त्यही हो, त्यस्तै प्रकारले त्यो क्रिम आउँछ बादमा चाहिँ भन्दै मेरो छोटो कुरा फेरि अन्तिम पूर्ण तामाङलाई चाहिँ एकदम अन्तिम स्ट्रिक्ट वार्निङ, तपाईँलाई व्यक्तिगत नजानुहोस्। यो गु खाने सु खाने भनेर चाहिँ तपाईँले गरेको होला सायद त्यतिखेर 2019मा एसडिएफको टाइममा। हामीले चाहिँ हामीलाई थाहा छैन यो गु खाने सु, गु चाहिँ सिधा टोइलेटमा गर्छ हो, तपाईँको गु चाहिँ तपाईँको सिधा त्यो रुममा चाहिँ आउँछ होला कि। त्यसले गर्दा तपाईँले त्यस्तो प्रकारले, तपाईँ जस्तो प्रकारले बोल्दैछ त्यस्तै प्रकारले सोच्छ होला, तपाईँले त्यस्तो प्रकारले गरेको पनि होला कि हो सायद। त्यस कारणले गर्दाखेरि यो तपाईँलाई अन्तिम वार्निङ हो, तपाईँले आइन्दादेखि यो नगर्नुहोस्। तपाईँ क्षमा माग्नुहोस् नमाग्नुहोस् त्यो हाम्रो छुट्टै कुरा हो, तर यो चाहिँ